जेनजी आन्दोलनपछि बनेको सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वैज्ञानिक महावीर पुन आफैमा सरल हुनुहुन्छ, एकदमै सादगी जीवनशैली उहाँको छ। उहाँले आफ्नो जीवनमा जति योगदान राष्ट्रका लागि गर्नुभएको छ त्यो शब्दमा चर्चा गरेर हुने विषय होइन।
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
तर उहाँ जस्तो सरल सादगी मन्त्री पाउँदा पनि यहाँका मिडियाहरूले, यहाँका विभिन्न खालका स्वार्थ साधेका लोभी पापी मान्छेहरू जसले राजनीतिलाई कमाई खाने भाँडो बनाएका छन्, उनीहरूले उहाँको बारेमा धेरै भ्रम छर्न खोजे। उहाँले आफ्नो छोरीलाई करोड खर्च गरेर बङ्गलादेश पढ्न पठाएको भन्ने विषयमा धेरै कुराहरू बाहिर आए। त्यो कुरा आइसकेपछि कङ्ग्रेसका सांसद एकजना अत्यन्तै देशभक्त मान्छे हुनुहुन्छ डाक्टर सुनिल शर्माले त्यसको सत्य तथ्यको बारेमा कसरी पढ्न पठाएको, प्रक्रिया कसो हो, कति खर्च भएको हो भन्ने विषयमा आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। आफू मन्त्री भइसकेपछि पनि सादगी तरिकाले आफ्नो जीवन चलाइरहनुभएका, कुनै सेवा सुविधा नलिनुभएका र कुनै आफ्ना सुरक्षाकर्मीहरू नलिइकन दसैँको समयमा पोखरा पुग्नुभएका र बाटोमा एकदमै साह्रो सर्वसाधारण जस्तो हिँड्नुभएका महावीर पुनलाई समेत यो देशका राजनीति गर्ने व्यक्ति, विभिन्न स्वार्थ समूह र विभिन्न खालका मिडियाहरूले एक खालको निर्लज्ज तरिकाको चाहिँ मिडिया ट्रायल गर्न भ्याउँछन्, निर्लज्ज तरिकाले बदनाम गर्ने प्रयत्न गर्छन्। खास गरी जेनजी आन्दोलनपछि जुन खालको मुलुकमा परिवर्तन भएको छ, जुन खालका व्यक्तिहरू सरकारमा पुगेका छन्, तिनका विषयमा अनेक खालका भ्रमहरू छर्नका लागि आफ्ना मिडियाहरूको प्रयोग गरिरहेका छन् मान्छेहरूले, पुराना दलहरूले विभिन्न तरिकाले बदनाम गर्ने प्रयत्नहरू गरिरहेका छन्। कतिपयले जेनजीहरूको आन्दोलनलाई नै विदेशीहरूले प्रयोग गरेको भनिरहेका छन्। त्यो आन्दोलन त्यसभन्दा अगाडिको सरकारले गर्न नसकेका कामहरू, चरम भ्रष्टाचारका कुराहरू, बेथितिका कुराहरू, लोकतन्त्र र संविधानको आडमा भएका जुन अलोकतान्त्रिक निरङ्कुश गतिविधि थिए तिनका कारणले यो आन्दोलनको अवस्था भएको र यसले मागेको परिवर्तनको कारणले यो अवस्था आएको हो, आज हाम्रो यो दिन भएको भन्ने विषयमा उनीहरू स्वीकार्न तयार छैनन्। कसरी हुन्छ त्यो आन्दोलनलाई बदनाम गर्ने? अमेरिका, भारत, युरोपियन युनियन अनेक को ब्लेम लगाएर उनीहरूले आफ्नो शक्तिको प्रयोग गरेर देशलाई चाहिँ गलत बाटोतर्फ लैजान थालेको, त्यसकारण हामी चुप बस्दैनौँ भनेर पुराना पार्टीका मान्छेहरू जो हिजो सत्तामा थिए उनीहरू कराइरहेका छन्। अनेक खालका मिडिया ट्रायलहरू भइरहेका छन्। विभिन्न खालका विश्लेषकहरू जो राजनीतिका आफूलाई पुजारी सम्झन्छन्, पण्डित सम्झिन्छन्, उनीहरूका विश्लेषणहरू हेऱ्यो भने रिस उठ्नेछन्। उनीहरूले यतिका वर्षसम्म, खास गरी 2046 सालपछिको हिसाबै गर्ने हो भने पनि 30 वर्षभन्दा बढीको समय, लगभग 35-36 वर्षसम्म यो देशलाई विभिन्न तरिकाले ट्रायल गरेर, विभिन्न तरिकाले आफ्ना स्वार्थका लागि र एउटा घरमा बङ्कर बनाएर पैसा थुपार्नका लागि जसरी यो देशको विधि पद्धतिलाई प्रयोग गरे, जसरी संविधानको दुरुपयोग गरे, जसरी लोकतान्त्रिक मूल्य मान्यतालाई बन्धक बनाएर उनीहरू आफू चाहिँ हिजोको महाराजभन्दा पनि निरङ्कुश भएर रहे, त्यो कुरालाई फर्केर नहेरेर आज जेनजी आन्दोलनपछि एक महिना बित्न पाएको छैन, 10-15 दिन बित्न पाएको छैन, यी राजनीतिक विश्लेषक भनाउँदाहरू, यी पार्टीका चाहिँ गुलामहरू, दासहरू जुन तरिकाले प्रस्तुत भइरहेका छन्, पार्टीका पुराना मान्छेहरू वा चाहिँ हिजो नेतृत्वमा बसेका वा पार्टीको कुनै पनि तरिकाले फाइदा उठाएका, आफ्नो स्वार्थका लागि पार्टीलाई प्रयोग गरिरहेका व्यक्तिहरू जसले पार्टीको सिद्धान्त जान्दैनन्, पार्टीको विधि पद्धति जान्दैनन्, मात्रै जान्छन् म पार्टीको कार्यकर्ता हुँ, त्यही भएका कारणले मलाई क्लबमा ठाउँ चाहिन्छ, त्यही भएका कारणले मलाई सहकारीमा ठाउँ चाहिन्छ, वनमा ठाउँ चाहिन्छ, कहाँ कहाँ मिल्छ त्यहाँ ठाउँ चाहिन्छ, मेरा भाइ भतिजा छोरी बुहारी जागिर खुवाउनुपर्छ मैले पार्टीको प्रयोग गरेर, यही जान्दै आएका, यही सिक्दै आएका व्यक्तिहरूका कारणले गर्दा आजको यो आन्दोलनलाई एकदमै चाहिँ जनता सामु भ्रमित पार्ने गरी परिभाषित गर्न खोजिएको छ। देशलाई एकदमै चाहिँ अनिश्चितकालको भुमरीमा जाने भयो, देश खतम हुने भयो, बर्बाद हुने भयो, संविधान मर्यो, सकियो, अब देशमा अनेक चलखेल हुन्छन् भनेर जुन तरिकाले विश्लेषण गरिएको छ, ए बाबा पर्ख न, एक महिना पर्ख, 2 महिना पर्ख, एक वर्ष पर्ख, चुनावका लागि भनेर बनेको सरकारलाई काम गर्न देऊ। अनि हरेक खालका राजनीतिक परिवर्तनपछि राजनीतिक प्रतिशोध लिनुहुन्न भन्ने र त्यसभन्दा अगाडि गरेका हालीमुहाली जति पनि छन्, हत्या, हिंसा, बलात्कार, घुसखोरी, भ्रष्टाचार, देशको चाहिँ नीति नियम विधि पद्धति मिचेर गरेका हरेक कुरालाई माफ गर्नुपर्छ भन्ने, त्यसतर्फ अलिकति कारवाही गर्ने गरी सरकार अगाडि बढ्यो भने राजनीतिक प्रतिशोध साधियो, अब देश खत्तम हुन्छ भनेर जुन परिभाषा चाहिँ जनतामाझ राख्ने गरिएको छ, यो एकदमै घातक छ। अहिलेको सरकारले जसरी यसभन्दा अगाडि गरिएका चाहिँ काम कारवाही, खास गरी 2046 पछिको समग्र काम कारवाहीलाई अकाउन्टेन्सीमा ल्याउने र त्यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्ने टड्कारो आवश्यकता छ। गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ, यदि भ्रष्टाचार छानबिन गरिएन भने त्यो नगरेसम्म चुनाव गर्नुको औचित्य छैन। र हो पनि, जुन देशमा महावीर पुन जस्तो जसले आफ्नो मेहनतले आफ्नो प्रयासले राष्ट्रिय आविष्कार केन्द्र चलाएको छ, आफ्नो पुस्तक लेखेर सरकारले गर्नुपर्ने काम त्यो पुस्तक बेच्दै बेच्दै हिँडेर त्यही पैसाले वीरगञ्ज कृषि औजार कारखाना चलाएको छ, जसले 2000 को दशकमा चाहिँ गाउँ गाउँमा एकदम दुर्गम बस्तीमा इन्टरनेट पुर्याउन आफ्नो चाहिँ योग्यताको आफ्नो सिपको प्रयोग गरेर जुन तरिकाले काम गर्यो, जसले अहिले एउटा सरल सादगी किसानको जस्तो जिन्दगी बाँचेको छ मन्त्री भएर पनि, उसलाई समेत खतम पार्न र यो व्यवस्थामा भएको परिवर्तनलाई बदनाम गर्न यिनीहरू लाग्छन् भने यिनीहरूबाट हामीले के चाहिँ अपेक्षा गर्न सक्छौँ? तपाईँलाई के लागिरहेको छ पछिल्लो समयको परिवर्तन र देशमा चाहिँ भइरहेका जुन गतिविधि छन्, जेनजीको आन्दोलनपछि बनेको सरकारले गरेका कामहरू र जसरी विश्लेषकहरू, राजनीतिक व्यक्तिहरू जो हिजो लाभमा थिए तिनका भरौटे झोलेहरूले अहिले चर्चा गरिरहेको, अहिले लगाएको आरोप जस्तो साँच्चीकै देश सकिने दिशातिर गएको हो, साँच्चीकै यो आन्दोलन विदेशीहरूको प्रयोग हो वा यो साँच्चीकै ती दलहरूले, त्यो नेतृत्वले देखाउन नसकेको बाटो, दिन नसकेको निकासका लागि त्यो बाटो खोज्नका लागि गरिएको प्रयत्न स्वरूप भएको आन्दोलन हो? तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। नमस्कार।